सरकारले संसद अधिवेशन अन्त्य भएको अवस्थामा पाँचवटा विभिन्न अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश गरेपछि चारवटा अध्यादेश जारी भए पनि पहिलो पटक राष्ट्रपतिबाट रोकिएको भूमि सम्बन्धी अध्यादेश आज जारी भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई निशाना साधेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गर्नासाथ सामाजिक सञ्जाल मार्फत बालेनले अब खोला मात्र होइन, टुँडिखेल खुल्लामञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति देउवाको तस्बिरसहित बालेनले लेखेका छन्, अब खोला मात्रै होइन, टुँडिखेल खुल्लामञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले बुधबार भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका हुन्। मन्त्री परिषदले पाँचवटा अध्यादेश जारी गर्नका लागि सिफारिस गरेको थियो। ती पाँच मध्ये यसअघि नै चारवटा अध्यादेश जारी भइसकेका छन् भने एउटा बाँकी थियो। बाँकी रहेको भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति पौडेलले बुधबार जारी गरेका हुन्। भूमि सम्बन्धी अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076 र मालपोत ऐन 2076 संशोधनको प्रस्ताव गरिएको छ। सरकारी र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनतालाई कुनै स्थानको जग्गा लाल पूर्जासहित उपलब्ध गराउने व्यवस्था यो अध्यादेशमा गरिएको बताइएको छ। यसअघि अध्यादेशमा सरकारी जग्गा सुकुम्बासीको नाममा वितरण गर्ने र विदेशी लगानी भित्र्याउने भन्दै सरकारी जग्गा लिजमा दिने जस्ता केही व्यवस्थाहरू भएकै कारण राष्ट्रपतिले अध्यादेशमा रोक लगाएको बताइएको थियो। केही दिन अघि नै सरकारले अध्यादेश जारी गर्ने निर्णय गरेसँगै प्रतिपक्ष दल राष्ट्रपाकी नेत्री सुमना श्रेष्ठले राष्ट्रपतिले अध्यादेश रोक्नुपर्ने बताएकी थिइन्। यस्तै राष्ट्रपतिबाट रोकिएको भूमि सम्बन्धी अध्यादेशमा भएका व्यवस्थालाई लिएर एमालेबाट निष्कासित नेता भीम रावलले भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएका थिए। रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रपञ्च गरेको आरोप लगाएका छन्। राष्ट्रपतिले चार अध्यादेश जारी गरेर भूमि सम्बन्धी अध्यादेश मात्रै रोकेपछि उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल तथा गृहमन्त्री रमेश लेखकले अध्यादेश रोकिनुको कारणबारे राष्ट्रपति कार्यालयमा जिज्ञासा राखेको समेत बताइएको छ। रोकिएको अध्यादेशमा हालको घर जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानूनमा परिवर्तन गरी घर जग्गा व्यवसायीले हदबन्दी भन्दा बढीको जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्थासहित अध्यादेश जारी गर्न राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेको छ। अध्यादेशको यो व्यवस्थाप्रति निजी क्षेत्र र घर जग्गा व्यवसायले स्वागत गरेका छन्। यसले घर जग्गा व्यवसाय चलायमान भई आर्थिक गतिविधि बढ्ने निजी क्षेत्रको अपेक्षा छ। त्यस्तै सुरु नापी हुँदाका बखत गौचर, हाट, घाट, बजार वा वन क्षेत्र या बुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था समेत उक्त अध्यादेशमा छ। तर यदि यो प्रावधानले कानूनी रूप लिने हो भने हजारौं रोपनी सरकारी जग्गा व्यक्तिको नाममा पुग्ने तर्क समेत गरिएको छ। बालेनले यसैप्रति लक्षित गर्दै अभिव्यक्ति दिएका छन्। यसका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले आजै थप प्रश्न पारेका थिए। उनले तत्काल कानून संशोधन गर्न आवश्यक भएकाले सरकारले अध्यादेश ल्याएको बताएका छन्। अध्यादेशबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अहिलेको सरकार जनतालाई सेवा प्रवाहदेखि भ्रष्टाचार नियन्त्रण गर्नमा केन्द्रित रहेको बताए। उनले भने, यी अध्यादेशहरू बाहिर चर्चा गरे जस्तो होइन, एकपटक अध्ययन नगरी जारी गर्नु हुँदैन। उहाँबाट रोकिए भन्ने चर्चा भयो, कति उहाँले अस्ति भ्याउनु भयो। भूमि सम्बन्धी अध्यादेश बाँकी रह्यो तर रोकियो भन्दै व्याख्या भयो। उनले अध्यादेशबारे कांग्रेस सभापति शेरबहादुर देउवाको नक्कली विज्ञप्ति निकालेको समेत भ्रम फैलाएको प्रति आपत्ति जनाए। उनले भने, अध्यादेशले सबै भ्रमहरूको पर्दाफाश गरेको छ, जवाफ दिएको छ। कांग्रेस र एमालेको शीर्ष तहमा सल्लाहमा सघन र विस्तृत छलफलपछि सहमतिमा अहिले अध्यादेश जारी भएको हो। सबै पक्षलाई ध्यान दिएर अध्यादेश जारी गर्नुपर्ने भएकाले बहुतै मेहनत र सावधानी साथ अध्यादेश गरेर मन्त्री परिषदले पारित गरेर सिफारिस गरेको हो। उनले कांग्रेस र एमाले संयुक्त सरकार आफूले जनाएको प्रतिबद्धता अनुसार अघि बढेको बताए। उनले एउटा अक्षरमा पनि कुनै असहमति नरहेको जिकिर गरे।